अब मैले तेस्रो कार्यकालमा लिएको संकल्प तपाईहरुले थाहा पाइराख्नु भएकै छ। देशबाट भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई रोक्ने संकल्प सहित हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौं। मलाई व्याख्या गर्ने समय छैन, खालि म तपाईहरुको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यो नेपालको इतिहासमा सरकारको नेतृत्वबाट प्रधानमन्त्री स्वयंले नेतृत्व गरेर के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी केन्द्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबैका विरुद्ध उनीहरूका सबै सेटिङ भत्काउने गरिकन कारवाहीको प्रक्रिया नेपालको इतिहासमा पहिलोचोटि सुरु भयो र त्यसले जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जगाउँदै थियो। यहाँहरूलाई थाहा छ, मैले खालि भ्रष्टाचारका विरुद्ध मात्रै होइन, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्ष, सबै खालका अपमानका विरुद्ध पनि फेरि एउटा अभियान हामीले चलाउनु पर्छ भनेर नै, चाहे त्यो नागरिकताको समस्या होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या होस्, या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने देश बाहिर भएका लाखौं नेपालीहरू, उनीहरूको भविष्य, उनीहरूका छोराछोरीहरूको भविष्य समेतलाई सुनिश्चित गर्ने उद्देश्य समेतले सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक प्रधानमन्त्रीका रूपमा घोषणा गरेँ। मलाई आज तपाईहरुलाई यो सुनाउन पाउँदा तपाई हाम्रा छोराछोरी या परिवारका सदस्य जो विदेशमा छन्, अहिले झन्डै 15 लाख, मैले त्यो घोषणा गरेपछि अहिले 15 लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र झन्डै अब 1.25 खरब, 1 खरब 25 अरब रकम जम्मा भएको छ। यो आफैमा एउटा ठुलो क्रान्तिकारी कदम भएको छ। त्यस्तै देशभित्र पनि सामाजिक सुरक्षा कोषमा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि आबद्ध गर्ने घोषणा गरिएको छ र त्यो प्रक्रिया पनि अगाडि बढेको छ। आदरणीय जनसमुदाय, मैले धेरै व्याख्या गर्न सम्भव छैन। यी आफैमा एउटा रेकर्ड बनाउने कामहरू हुन्। सुशासन, सामाजिक न्याय, आर्थिक विकासका दृष्टिले धेरै जटिल थियो परिस्थिति, आतंकपूर्ण जस्तो पनि थियो। नेपाल अब असफल राष्ट्र भइसक्यो, अर्थतन्त्र धाराशायी भइसक्यो भन्ने बेलामा मैले प्रधानमन्त्रीको जिम्मेवारी पाएको थिएँ र मैले क्रमशः मेहनत गरेर ब्याङ्क ब्याज घटाउने, रेमिटेन्स बढाउने, आर्थिक गतिविधि बढाउने, स्थानीय तहबाट आर्थिक क्रियाकलाप बढाउन या स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने प्रयासहरू भएर क्रमशः अर्थतन्त्र लयमा फर्किँदै थियो। यहाँहरूलाई यो पनि थाहा छ, मैले चाहे हिन्दुस्तानमा अफिसियल औपचारिक भ्रमणमा जाँदा होस् या चाइनामा जाँदा होस् या अमेरिका जाँदा होस् या इटालीमा जाँदा होस् या जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय समारोहमा मैले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई माथि राख्ने गरेर नै काम गर्दै थिएँ र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको माओवादी केन्द्रको र प्रचण्डको बारेमा एउटा ठुलो बहस विश्वभरि सुरु भएको थियो, सुरु भइराखेको छ। यो मैले कुनै तपाईहरुको अगाडि अहंकार गर्न खोजेको होइन, यो यथार्थ हो। इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ भन्ने मेरो विश्वास छ। तर यी सबै राम्रो काम गर्न खोज्दा खोज्दै यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, त्यो वर्ग, त्यस्ता केही व्यक्तिहरूलाई सह्य भएन। यहाँहरूलाई थाहा छ, त्यस्ता मान्छेहरूलाई पनि सह्य भएन जो भ्रष्टाचारबाट रातारात करोडौं करोडौं कुम्ल्याउने गरेका छन्, त्यस्ता कर्मचारीहरूलाई पनि हाम्रा यी पहलहरू राम्रो लागेन। अनि विश्वभरि माओवादीको नेतृत्वमा संसारभरि सकारात्मक काम भएको कुरा पनि बिचौलिया र नोकरशाह दलालहरूलाई मन परेन। त्यसकारण उनीहरूले यो हेर्दा त कांग्रेस र एमाले मिलेर बनेको सरकार देखिन्छ, सदनभित्र गएर हेर्दा हो पनि। अघि यहाँ हाम्रो कमरेडले भनि नै सक्नुभयो, संसारमा यस्तो हुँदैन, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको कम्तीमा पनि कांग्रेस एमाले भन्ने गरेको संसदीय लोकतन्त्रमा त बिल्कुल हुँदैन।
त्यही नकारात्मक काम उहाँहरूले गर्नुभयो। तर त्यो काम उहाँहरूको बुद्धिले गरेको मलाई लाग्दैन। तपाईहरुलाई कतिको थाहा छ? मैले त नजिकबाट हेरेको छु, बुझेको छु, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले आफ्नो होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। त्यहाँ कांग्रेस र एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशका दलालहरूले, बिचौलियाहरूले र ठगहरूले उहाँहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने भयो। यिनीहरूले त विकास, निर्माण, सुशासन के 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 भनेर हामी सबैलाई जेल पो हाल्ने भए भन्ने भएपछि उनीहरूकै इसारामा यो गठबन्धन बन्यो। तपाईहरुलाई थाहा छ, मैले विश्वासको मत अन्तिम पटक लिँदै गर्दा मैले भनेको थिएँ, तपाईहरुले संविधानको मर्म र भावना पनि मिच्नु भएको छ, तपाईहरुले जनताको मर्म र भावनालाई पनि मिच्नु भएको छ, जनताको आशामाथि पनि कुठाराघात गर्नु भएको छ र राम्रो काम गर्न खोज्दै गर्दाको सरकारलाई हटाउने तपाईहरुले दुस्साहस गर्नु भएको छ। तर मैले भनेको थिएँ, तपाईहरु सफल हुनुहुने छैन। तपाईहरु अहिले झन्डै 2/3 भए पनि तपाईहरु डर, आतंक छ तपाईहरुको मनभित्र। हामी अब सरकारबाट बाहिर निक्लिनु परे पनि गर्वको साथ छाती फुलाएर नेपाली जनताको बीचमा गएर जनताको तागत लिएर म फेरि आउनेछु यो सदनमा र तपाईहरुका विरुद्ध, भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ छेडिनेछ भनेर बडो गर्वको साथ, हिम्मतको साथ हामी आयौं। 2/3 वाला सरकारको अहिले रुजेको बिरालोको हालत तपाईँ हामीले देखिराखेकै छौँ। राम्रो काम त गर्ने उद्देश्य नै थिएन, नराम्रो गर्न केही बाँकी राखेका छैन, नराम्रो जति सबै गरिराखेका छ। अहिले पनि हामी एउटा एउटा घटना मैले अहिले भन्न सम्भव छैन, तर त्यसबाट नेपाली जनतामा एउटा आक्रोश सरकारप्रति, सरकारका क्रियाकलापप्रति जन्मिराखेको छ, तराई मधेसदेखि पहाड हिमालसम्म। र मैले भन्ने गरेको यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, ढल्छ। हामी सरकार ढाल्न अहिले हतारोमा छैनौँ, हामी जनतासँग ठिक छौँ। मैले सुरुदेखि भनेको छु, हामी कहिले कांग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा उहाँहरूलाई ठुलो बनाउन हामीले सहयोग गर्यौं, हामीलाई सानो बनाउन उनीहरूले षड्यन्त्र गरे। सायद हामी त्यहाँ कहीँ न कहीँ चुक्यौं। त्यसकारण त्यसबाट शिक्षा लिएर हामीले संकल्प गर्यौं, अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन। हामी आफ्नै तागतमा आफ्नै खुट्टामा उभिएर फेरि एकचोटि 64 जस्तै गरेर निर्वाचनमा जानेछौँ। हामीले यो संकल्प गर्यौं। म पाँचथरवासी तपाईँ सम्पूर्ण जनसमुदायलाई फेरि एकचोटि भन्न चाहन्छु, कतिपय बेला विभिन्न खालका भ्रम छर्ने कोसिस गरिन्छ, त्यो भ्रममा तपाईँहरू कोही नपर्नुहोला। हामी अब आफ्नै खुट्टामा उभिएर जान्छौँ। हामी त्यसको बलमा हामीले उपचुनावमा हामीले एउटा प्रदर्शन गर्यौं। अझ 1 नम्बर प्रदेशमा उपचुनावमा हामी 1 नम्बर पार्टी बनेर देखायौं। हामीले सोभियो निर्वाचनमा यो प्रदेशमा त हामी 1 नम्बर भनेर फेरि सचेत युवा विद्यार्थीहरूमा पनि हामीले इतिहास बनायौं, रेकर्ड, चाहे त्यो महेन्द्र मोरङ क्याम्पस होस्, चाहे त्यो विराटनगर डिग्री कलेज होस् या थुप्रै नर्सिङ र अन्य कलेजहरूमा माओवादी अखिल क्रान्तिकारीको विजय हाम्रो यही संकल्पको परिणाम थियो र त्यसैभरि यो अभियान चलेको छ। त्यसकारण म आउने दिनमा पनि हामी अब बुर्जुवाहरूको बैशाखी टेकेर होइन, नेपालका उत्पीडित वर्ग समुदाय उनीहरूका पहिचान र अधिकारका पक्षमा फेरि एउटा नयाँ अभियान, नयाँ आन्दोलन चलाएर जनताको तागत सहित अगाडि बढ्नेछौँ। यो कुरा म तपाईहरूको अगाडि पार्टीको तर्फबाट, केन्द्रको तर्फबाट विशेष रूपले राख्न चाहन्छु। मलाई आज के कुरामा पनि खुसी छ भने साथीहरूले पनि यहाँ राखिसक्नुभयो, पाँच थर ऐतिहासिक दृष्टिकोणले, यहाँको भाषिक सांस्कृतिक दृष्टिकोणले, पहिचानको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले यसका केही विशिष्टता र मौलिकताहरू छन्। हामीले चाहे तमोर कोरिडोरको कुरा गरौँ, या विभिन्न हाइड्रो परियोजनाहरूको कुरा गरौँ, कहीँ न कहीँ हामीले पाँचथर र यो एक नम्बर प्रदेशमा हाम्रो धेरै मेहनत र लगानी भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, आउने दिनमा पनि पाँचथर लगायत पूर्वमा है प्रदेश इन्चार्जले पनि त्यही कुरा राख्नुभयो, इन्द्रा आङ्गोले पनि राख्नुभयो र हर्क नेम्बाङले पनि केही कुरा बडो गम्भीर ढङ्गले राख्नु भएको छ, मेरो ध्यान आकर्षित भएको छ। मैले चाहेको थिएँ, म तपाईँहरूको अगाडि बडो प्रष्टसँग भन्न चाहन्छु, हाम्रो संसदीय दलको नेता इन्द्र आङ्गो मौसम हुँदै गर्दा उहाँले यस क्षेत्रको विकासको निम्ति पाँचथरमा भौतिक पूर्वाधार लगायत अन्य क्षेत्रको विकासको निम्ति धेरै मेहनत गर्नुभएको थियो र केन्द्रको तर्फबाट उहाँलाई हामीले सक्दो सफलताको निम्ति सहयोग र सद्भाव हाम्रो थियो। म के भन्न चाहन्छु भने झन्डै झन्डै थोरै प्राविधिक थोरै राजनैतिक कारणले मात्रै हो, नत्र उहाँ चाहिँ यो प्रदेशको मुख्यमन्त्री बन्ने ठाउँ झन्डै मेरो दृष्टिमा भन्नुहुन्छ भने 99% पुगेर रोकियो, नत्र उहाँलाई मुख्यमन्त्री बनाउने हाम्रो समझदारी थियो र बन्ने प्रक्रियामा नै समीकरणमा थुप्रै उतार चढावहरू भए। म आज तपाईँ पाँचथरवासी जनसमुदायको अगाडि एकचोटि फेरि भन्न चाहन्छु, थाहा छैन भोलि के हुन्छ कस्तो हुन्छ, तर पनि मलाई के लाग्छ भने पाँचथरले एकचोटि फेरि यो प्रदेशकै नेतृत्व गर्ने अवसर पाउँछ भन्ने मलाई लागेको छ र मेरो ठाउँबाट तपाईहरुलाई यो अवसर दिने कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अब अहिले हामी केही कुराहरू यहाँ समस्याको रूपमा छन्। मैले अघि नै भने पहिचानको कुरा, प्रदेशको कुरा मैले विश्वासको मत लिँदै गर्दा भने भनेर अहिले भर्खर तपाईँहरूको अगाडि जे राखे, माओवादीले केही कमी गर्यो जनतामा अलिकति के हो, माओवादी पनि उस्तै हो कि क्या हो भने जस्तो जनतालाई पर्न गयो। अहिले माओवादीले पहिला आफ्ना कमीहरू सच्याउने संकल्प गर्यो, प्रतिबद्धता गर्यो र हामी एउटा ठुलो अभियानमा छौँ। अहिले शुद्धिकरणको अभियान पनि हो यो, पार्टी सुदृढीकरणको अभियान पनि हो, जनसम्बन्ध विस्तार र सुदृढ गर्ने अभियान पनि हो यो। मलाई व्याख्याको समय भएन। तराई मधेसमा हामी हिँड्दै गर्दा हामी सबभन्दा गरिबहरूको घरमा बस्ने, उनीहरूका कुरा सुन्ने, सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैका मर्महरू, उद्योगी, व्यवसायी, शिक्षाविद, शिक्षक, कर्मचारी, विद्यार्थी सबैका पनि कुरा सुनेर एउटा राष्ट्रिय चेतना, राष्ट्रिय संश्लेषणको तयारीमा हामी गएका छौँ र त्यसले हामीलाई एउटा नयाँ ऊर्जा प्रदान गरेको छ। र अब यहाँ आइपुग्दा हामी के देखेका छौँ भने मध्य पहाडीसम्म पुग्दा त्यसले एउटा नयाँ उचाइ, हामीले देशको सबभन्दा होचो भूभागबाट कचम कबल भन्ने ठाउँबाट अभियानको सुरुवात गर्यौं र देशको सबभन्दा अग्लो भूभाग सगरमाथाको फेदीमा गएर यसको समापन गर्नुको हाम्रो तात्पर्य नेपाली जनताको एकतालाई सुदृढ गर्नु रहेको कुरा पनि म यहाँहरूलाई जनाउन चाहन्छु। र हामीले पहिचानको मुद्दालाई हामीले कहिले पनि छोडेको चाहिँ होइन, तर यो मुद्दालाई जति दह्रोसँग आन्दोलनको विषय बनाउनु पर्थ्यो र यो मुद्दालाई जसरी सडक, सदन र सरकारका सबै मोर्चाबाट सशक्त ढंगले उठाउनु पर्थ्यो, कहीँ न कहीँ हाम्रो लुज भएकै हो। अब लुज हुन दिइने छैन। म तपाईहरुसँग अपिल गर्न चाहन्छु, तपाईहरु हामीलाई पार्टीलाई शक्ति दिनुहोस्। हामी यो प्रदेशको नाम फेरि संशोधन गरेर पहिचानको आधारमा नै यसको नामाकरण गर्नेतिर पहल गर्नेछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले बल गर्दा गर्दै पनि संख्याको कारणले नसकेको यथार्थलाई पनि म तपाईहरुसँग राख्न चाहन्छु र हामी आफू शुद्धिकरण सहित रूपान्तरण सहित एउटा ठुलो तागत देशभरि तयार गरेर हामीले उठाए अनुसार नै पहिचानको मुद्दालाई पनि, उत्पीडित वर्ग समुदायका मुद्दाहरूलाई पनि अगाडि बढाउनेछौँ र भ्रष्टाचार विरोधी, सुशासनका पक्ष र सामाजिक न्यायका मुद्दाहरूलाई पनि हामी नयाँ उचाइबाट अगाडि लानेछौँ।
अर्को कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ, अहिलेको केन्द्रीय समितिको बैठकपछि हामीले अर्थतन्त्रको विकासको निम्ति पहिला त हामी सरकारमा हुँदा जो नीति कार्यक्रम र बजेट बनाएका थियौं, कृषिलाई मुख्य आधार बनाउनु पर्दछ। कृषिमा आधारित उद्योगहरू र रोजगारी सृष्टि गर्ने कामलाई आधारभूत विषय बनाउनु पर्दछ र आजको युग अनुसार डिजिटलाइजेसन, आइटीलाई लिडिङ सेक्टर बनाएर देश विकासलाई गति दिनुपर्छ भनेर हामीले भनेका थियौं र त्यसको निम्ति थुप्रै योजनाहरू प्रस्तुत गर्यौं। मलाई त्यसको पनि व्याख्या गर्ने अहिले समय भएन। मैले अस्ति भर्खरै पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतले।